हेलो नमस्ते, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ कस्तो तपाईँले भन्नुहुन्छ भने आज चाहिँ मोमो बङ्गुरको मासुमा बनाएर मोमो बनाएर खानेछौँ। र मन्जिता चाहिँ किमाहरू काट्दैछन्, छोरी सुतिसकेको छ। तपाईँहरू भिडियो कस्तो हुन्छ माया गरेर हेरिदिनु होला। जिना माइजू पनि सायद आउनुहुन्छ होला, हामीले बोलाएको थियौँ मोमो खानु लागि। भिडियो हेर्दै गर्नु होला। हस् त धन्यवाद, नमस्ते। यहाँ इस्कुस तात्दैछ किमाको लागि। इस्कुस, प्याज, चोचेको मासु बनाएर मजाले किमा बनाएर मोमो खाने होइन बुढी? यहीँ छ इस्कुस, यहाँ ताचेको, यहाँ तात्दैछ मन्जिताले इस्कुस। छोरी सुतिया हो।
मेरो कपाल कस्तो छ? यो त नि धुनुपर्छ।
होइन
अनि
तिमी पहिलाबाट ल, काट्दै म धुइ ल्याउँछु।
हाम्रो चाहिँ बब्बाल दामी भिडियो हुनेछ साथीहरू है। हाम्रो बब्बाल हुन्छ है।
मोमो तिमी कतिजना खान्छौ?
म 50 ताना
यो चाहिँ अब कोरेसो नभएर यो चाहिँ बोटको मैले पुरा छेरेर कोरेसो बनाएको साथीहरू।
बिगार्नु त छिटो हुन्छ है।
अनि दिमाग हाम्रो नि अब कोरेसो छैन के गर्नु नि,
यसले चाहिँ यहाँ इस्कुस तास्दैछ, के भन्छ यसलाई, कोर्दैछ।
कोरेसोमा
बोटुको बनाएको कोरेसो चाहिँ आज
बोटुको कोरेसो बनाएको मैले होइन बुढी।
गुराँसै फुल प्यारानी मोमो। हाम्रो मोमो बनाएको जहिले बाहिर हुन्छ है।
अनि भित्र नि अप्ठ्यारो नि राम्रै आउँछ नि।
आज पनि भित्र यहीँ बनाऊ, सबै भित्र पकाउनु चाहिँ यसलाई जाउँ ल।
अँ त्यस्तै हो नि त बुढी, आइडिया भनेको
मोमो बनाउने एउटा गेस्ट हाउस बनाउँछु, गेस्ट हाउस
है।
ल। यहाँ चाहिँ बाख्राको पाठा छ साथीहरू। तेरो आमा कता गयो? चढ्नु गयो। पाठा साथीहरू यहाँ चाहिँ यसरी बस्दैछ। ए ए मे ए मे बाकरी मे ए मे ए बाकरी। क्याट पनि यहाँ बसिरहेछ, बिरालो पनि। म्याउ म्याउ। कति जाडो लाग्दैछ मलाई त।
जाडो छ बुढी होइन ल, म जाडो छैन त नि। किमा यसले पुग्छ होला है।
इस्कुसको किमा, अब मासु, प्याज,
प्याज ल्याऊ, त्यो प्याजले पुग्छ। प्याज खेलाउन तिमी।
अच्छा झारो पाखा सहाराले। मोमो बनाउनु कसले सिकायो होला है?
खै
मजा लाग्छ मोमो बनाउनु तिमीलाई?
म त अल्छी लाग्छ मोमो बनाउनु त।
खानु चाहिँ?
म खानु म त मन पर्दैन त्यति, अलिअलि मात्रै।
म सबैभन्दा मेरो फेभरेट मोमो।
मोमो है? ल ठिक छ। म तल राख्छु ल। यिनीहरू चाहिँ के यसरी त्यो कोर्नु यहीँ त्यो पनि?
नै हुँदैन त्यो।
भयो भने कोर्नु ल, यसरी ट्राई गर्नु ल।
हुँदैन ब्रो।
हाम्रो प्याजहरू छ नि यति साथीहरू।
दुई जसो
जौली छ नि
जोम्ले रहेछ, जोम्ले।
तिमीले सेतो मतलब प्याज भन्नु यो रातोबाट तिमीलाई मनपर्छ।
सेतोबाट हुन्छ प्याज?
हुन्छ त नि, यो रातो हो।
म त सेतो देखेको प्याज अहिले नरुनु दिन्छ। लेखे नि हुन्छ, च्याते नि हुन्छ,
त्यो आरी ल्याउँछ र।
हजुर, म यहाँ काम गर्दैछु, हुँदैछु आर ठुलो दिँदैछु मैले। हो त, केमा गरौँ ल? के के हाल्ने?
पहिला केमा काट्छ ल।
पिठो कुन उमा घोल्ने?
हँ?
पिठो।
पहिला यहीँ। म चोचेको मासु हो, किमा बनाउने अब यो चाहिँ।
हस् ब्रो।
तिमीले मलाई कति माया गर्छौ?
1%।
1% मात्रै? ए, त्यति नै अरू?
तिमीले चाहिँ?
तिमीलाई 100%।
ओके।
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 ओके। ए, कहाँ झरोस् मासु ए कतै।
तिमी आराम कुशलै छौ?
एकदमै आरामै। ल मासु जम्मा झर्छ त उभिँदै।
खुट्टा रहेछ हाम्रो।
पऱ्यो। चोचेको मासु। साथीहरू, अब किमा काटिँदैछ। मिस्टर नातिले काट्दैछ किमा। किमा काट्नु सुँगुरको मासुको, मोमो खानु मकैको पिठोको।
कति साह्रो जारो, माया मिठो जहिले नि आफ्नै जोराको। आहा।
मन्जिताले चाहिँ प्याज काट्दै हुनुहुन्छ अरे। मैले चाहिँ अब किमा काट्नु सक्नु आँटेँ साथीहरू।
चकिङ बोर्डमा चाहिँ लबर निस्केर मैले चाहिँ यसमा काटेको साथीहरू।
बेल्ने हो।
जस्तो एक्कासी मार्केटले भगाउँदैछ मलाई त।
छुट्दै मजाले सुत्दा मासु धेरै धेरै भयो होला आज त।
धेर हुन्छ हौ,
4 केजी मासु नि,
प्याज पनि धेरै भयो होला हौ।
प्याज त कम्ती नि। तिमीले सक्यौ?
सक्नु लाग्यो मेरो पनि।
मलाई त सक्यो त।
मैदा उ गर तिमी अब। ओके ओके भन्नु न।
मैदा यो चाहिँ के केमा झार्नु? योमा झार्नु, थालमा है। भागी भागी नसत ए माया।
प्याजको मात्रै मोमो बनाउनु कस्तो होला?
खोइ
मिठो होला है।
कन्दा पत्तो नाही, थाहै छैन रे।
बत्ती छैन कि गयो क्या? कि माथि तिमी बत्ती बाहिर।
यसले मारिदिएको बाहिरको त भयो भयो पनि
अझ कस्तो जाडो मौसम है, आगो तापेर बसिरहनु मन लाग्दैछ म त।
है। कसो खतरा
यस
मैदा मैदा
सबै सबै घोल न नि, उ त्योमा आधी
ए यसो गर्नु न, भरे गिलो हुन्छ नि त, भरे गिलो
एकैचोटि यसो गर न, कस्तो गिलो हुन्छ, उ त्योमा आधी लगाउ न।
दियो साथीहरू। अब मजाले गोलियो अब मैदा
अब ल हो 5 केजीको अनि 2 जम्बो दिउ
5 केजीको कहाँ
पर जिनारमा।
30 पौवा दिन्छ। लिएर आउन, लिएर आउन नि।
मामा
Good afternoon. Hey, hey.
पापा र मम्मीले खतरा छ रे, हेर्नु त ड्युटी, हाम्रो ड्युटी हेर न सानो ड्युटी। अघि मान्छेले हैरानै लाग्थ्यो मलाई।
है
बेबी, मेरो बेबी चाहिँ अहिले उठेको साथीहरू, मेरो छोरी युनिसमा राई चाहिँ। हेलो बेबी, यता हेर न।
मम्मीले हेर्दैछ नि, मम्मीलाई मम्मीले हेर्देऊ, आइज।
बेबी युनिसमा, हेलो युनिसमा, तिमी कति घन्टा सुत्यौ आज भन त? हँ, कति घन्टा सुत्यौ? बेबी यस्तो गर।
यो के बनाएको तिमीलाई दिने भयो नि निपुन्टी नि ए।
ठिक छ उमेश?
लास्टै गाह्रो हुँदैछ। मैले चाहिँ प्लास्टिकमा लाउँदैछु अब।
के हो गोल भएर यस्तो डल्लो न डल्लो।
अब म किमा घोल्दैछु साथीहरू। यो हाँडीमा किमा घोल्नु है?
हुन्छ, त्यसमै पिठो घोलेको
हुन्छ हुन्छ नि, सफा हुन्छ नि त।
एकदम सफा।
पहिला मासु ल्याउला, मासु
यसको सकारले
प्याज ल्याउरी।
ल्याउनुहोस्। यो नि त पहिला गर्नुपर्छ नि त नि।
त्यो पहिला तिमीले निचोर न त्यो।
पर्दै बेबी, म हात धुन जान्छु। यहाँ रहेछ त पानी, यो त लौ।
छि छोरी छि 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 छोरी छि छि छि, म तल जाऊ माथि। छि छोरी छि छि। के छ? मिट मसला।
मिट मसला कि मोमो मसला?
ए मोमो मसला पो रहेछ त। यसले चाहिँ छोरी चाहिँ खेल्दैछ, आमा चाहिँ इस्कुस निचोर्दैछ। इस्कुसको किमा हो
कति थोरै, ए धेरै पानी आउँदैछ उमेश त।
है,
हेर न कति धेरै आउँछ। यस्तो छ है साथीहरू, इस्कुसको पानी चाहिँ तल तल कति धेरै छ भने नि।
निचोर न रस इस्कुसको किमा
चिसो भइरहेछ मलाई त।
है। यिनीलाई खिलाउने नि यता ल्याउ न त।
यो फेरि नुन लाएर निचाल्नुपर्छ,
पर्दैन, त्यति हुन्छ।
पानी छिर्दैन हुँदैन हुँदैन के
हँ हुँदैन,
ल घोल्दा र न अहिले
किन के गर्ने
नुनहरू लगाउँदा
उनीहरू ल्याउनु न। अहिले मैले चाहिँ मोमो मसला खल्दैछु। ए कहाँ झर्छन् हौ छोरी भएको र तिमी चाहिँ। मोमो मसला लगाइयो। तपाईँ ल्याउनु हो
सबैलाई देऊ न, थोरै त हुन्छ नि, एकदिन पनि पुग्दैन चाहिँ।
नुन अब यता नुन लाउँदैछु। नुन कति लाउनु?
त्यति लगाइदिनु सबै
जम्मै हो।
हुन्छ होला। अब त कडा हुन्छ होला बारे
तेल कति लाउनु? अलिअलि है।
लगाउनु। कस्तो हल्लाको लगाइने।
अब घोलियो चाहिनेलाई। मासु मुनि छ मासु। छोरी यता आऊ उनिसा।
म त मोमो नखाउँ जस्तो लागिसक्यो ब्रो, मोमो नखाउँ जस्तो लागेको छ।
यत्रो यत्रो किमा त निकै छ बुढी। यता किमाको त आउँछ त है मोमो त भन्छ त।
खानु पर्यो नि।
छोरी तिमी भान्से गरेको हो त्यहाँ? यसको माउ पनि कताको बाख्राको माउ चाहिँ?
बाख्रा माउ गयो होला बाख्रा।
एकछिन,
बेबी यहाँ बस छोरी, चिसो हुँदैछ छैन? यो नानीले त सबै चरा गएको कि के छ?
बाख्राको माउ होइन है, पाठाको माउ। नुन लगाउनु त त्यहाँ के लाग्नु पर्दैन हौ?
हो के
किन
कति
होइन है?
यहाँ बाख्रा चाहिँ चरेर आएर उसको नानीलाई दुध दिँदैछ। गयो खाँदैछ त, भोक लागेको थिएछ। युनिसमा चाहिँ यहाँ खेल्दैछ। युनिसमा ओइ आइ युनिसमा हेलो गर्दो त बेबी, हेलो हेलो बेबी। किमा रेडी भयो साथीहरू हाम्रो चाहिँ उमेशले मजाले।
जिना माइजू पनि आइपुग्नु भयो।
नानी हो, आइपुग्यो आइपुग्यो।
आइपुग्नु माइजू?
म पाएको कि पाकेन?
जुन चाहिँ नि सुतेको
पाकेर यहाँ नि नि यहाँ
छैन
ए
रोएर अघि फोन गरेको दिक्कै बहिनी कमा जाने धेरै अहिले बाटोमा छोड्नु खोज्छौ है, छोरा पनि जाउँ
झिकिदिनु न नि फुच्चेलाई, बुनु हेर्नुको लागि होला नि केटो।
आमै फोनसँग त टक्र
जोन्सन र जिना माइजू आइपुग्नु भयो।
जाडोमा खोक्रोमा लिएर आएको नि
तातो भएन त सामान।
माइजू त भर्खरै किमा काका बनाउनु मात्रै बाँकी
अघि कति थियो किमा काटिसक्यो भन्थ्यो त।
के गर्नु भर्खरै नि।
यता
जोन्सन,
ठिकै छ हौ, जाडोले हो
जोन्सन
ठिकै छ,
नि, जाडोले चिसोले।
आइपुग्यो?
हल्का लुगा लगाइरहेछ मामा।
खै बुन्नु? ए बुन्नु छ? बुन्नुले माया गर एकचोटि, माया गर, माया नगर्ने हो?
माया गर त बुनुलाई
लैजाऊ पुन त्यहाँबाट किनेर हाल्यो।
खोल्दैछ हो?
ल्याइदिएको दाजु एउटै ल्याइदिएको त।
के चाहिँ
बेल्ने
खोइ तिमीहरूको खोइ ऊ चाहिँ केमा बेलेर राख्नु कराउनु चाहिँ मुख चाहिँ खोइ पारेको तेल खोइ
मुख ल्याउनु, मुख तेल तेल लाऊ।
तेल त यही छ।
दियाहरूलाई तेल
दादा घरे सैली
मेरा उकालो मोमो बनाउनु चाहिँ खान जाँदैछ परेन धेरामा ठिक खोरा खानेबाट पुऱ्याएको फेरि फोन काट्यो।
हँ
मलाई पनि ल्याइदियो ल, गर्दा भरे फोन गरेँ।
ल जानु आउनु नि
यता यता आउनु माइजू, यता
एकछिन
यहाँ। हात आउनु कस्तो जाडो छ है आज।
जाडो छैन,
म जाडो यसरी हुँदैछ हौ।
गर्मी हो पर्छ है। पछाडि केटाकेटीलाई पारिदिने बङ कि बङ हो।
त्यहाँ बुन्नुसँग तिमी खेल बुन्नुसँग।
बुढीसँग बसी गर न। हस् अघि बुनु कि बुनु भन्थ्यौ होइन? हो जम कि जम भेडा यहाँ त
टक्कै मोटा यता देऊ नै हो, त्यहाँ राख्नुहोस् है।
यो माथि राख न
खोइ चम्ची
चम्ची लाऊ।
उहिले गरेको नानी बुनुसँग हेर त भाइ, तिमी बुनुसँग हेर ल।
बुनु खेल न बुनुसँग। म त गोर्खो लगिदिन्छु, गोर्खो लगिरहेको छु म त। त्यो बुनुकोमा कहिले ल्याउँदिनँ प जिन्दगीमा।
आहा मोमोको सुरुवात गरी है।
आज
म त गर्दाखेरि मोमो चाहिँ मन पर्दैन फेरि मनिता खाने भनेर नि।
कसले पो मोमो खाँदैन भने उमेशे घरमा के हो?
उमेश खासै खाँदैन त, त्यस्तै त राम्रो छ नि, दाँत पर्छ।
म चाहिँ खान्छु है फेरि मोमो चाहिँ। लु चम्ची लिएर आउन जेठा।
हो मैले त चम्ची लिएर आऊ।
बुहारी
नानीहरू यसले तले ओइ पल्टाइदिन्छ है त।
कता हिँड्ने भयो उमेशकोतिर मोमो खानु प्रतापको मात्रै बनाउनु भएन न। हिजो मोमो खानु बस लैजाऊ लैजाऊ भन्दै थियो। त यो केटा केटी त यत्रो हुँदै राम्रो हो।
सानो सानो बिचको
आहा उतो पल्टिनु थियो।
के जा
यहाँ भान्जा मैजूहरूले चाहिँ मोमो बनाउनु हुँदैछ, म चाहिँ यहाँ खिचेक खिचेक गर्दैछु।
म त भान्जी बुहारी चाहिँ खिच्दैछु। घोचेङ क्याङ ख्याङ होइन, बुनलाई पनि थाहा न।
त्यहाँ दुईजना चाहिँ बस्दा चाहिँ घोच्याङ छ्याङ छ्याङ भन्दा चाइनिजहरू।
घोचेङ ख्याङ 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 गर्दैछ, चाइनिज बोल्दैछ, घोचेङ ख्याङ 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 गर्दैछ।
उमे के के पार्ले उमेशलाई बेल्दै जान्छ।
आज खोइ जेठाले कसले अरे हौ,
मनितालाई दिने भनेर भन्नु नि।
म दिइहाल्छु नि। कहाँदेखि आएको कान्छा? बुन हेरै जान्छु नि चाहिँ, तिमी चाहिँ बुन हेर्न आएको कि के गर्नु आएको?
अब चाहिँ बिचमा च्याप्टी च्याप्टी ए गर्दैछ यत्रो आएको बेला चाहिँ।
यसो चेप्टाउँछु होला युनिसालाई। नानी खुट्टा ल, यिनीहरू दुईटै त तल तल आइपुग्छ त। जङ्गलीमेन बाजे, जङ्गलीमेन बाजे भन त।
हाम्रो मोमो चाहिँ रेडी हुँदैछ साथीहरू।
मोमो पार्टी
कस्तो हुन्छ आज हाम्रो मोमो, मिठो हुन्छ कि कस्तो हुन्छ कि?
बनाएपछि दुःख गरेपछि मिठै हुन्छ। सुरु सुरु चाहिँ मिठै हुन्छ होला, भरे हगाएपछि चाहिँ नमिठो हुन्छ होला।
ओनिसा
भ्या भ्या गर।
ओइ त्यसले पाटा कहाँ लाग्नु थिएन त्यसो त।
जारो भएर जङ्गल लगेको होला। एउटा भए पनि घटेछ पर बाख्रा। फोन हेर न, फोन कति छ फोन हेर। फोन त 20 वटा भन्दा बढी छ त। बेच्यो भने पैसा कति आउँछ।
ल अब हामी चाहिँ मोमो बनाइसक्यौँ, अब बसाउनु जाँदैछौँ पकाउनु लागि मनिता।
त्यो बसाइले होला, दुई भाइले बसाइले है।
ल ल गएर बसाइदेऊ न। ए चेरी
हो त्यो बोकी ल्याउ न, छोप्ने पनि ठिक्कै।
तातो पानी अघि बसेर थिएँ, त्यो पानी के सघाउँदैछ पाठा पनि। मोमो बसाइयो अब खाने गम यहाँ तर
ने तिमीलाई बेलामा
बसायो
कहाँ बस्नु म? यहाँ बस्नु?
उता सर उता
म यहाँ बसेर के गर्नु त?
उता गोटी बनाउन।
गोटी बोल्नु
यता चाहिँ हुन्छ।
सरी पापा, जारो भयो सरी पापा।
ओरे बाबा
दादा
हे त फेरि तान्दैछ फेरि छोरी।
हाम्रो यो चाहिँ पुरा उ गरेको नि। अब उनीहरू चाहिँ
ओनिसा चक्च खाली
गर गर छोरी गर, त्यो माथि दिनु नि हो बाबुटी। ने तिम्रो छप्पनी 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 छप्पनी, फेरि प्याज चाहिँ आँखामा लागेछ भने छप्पनी ने
प्याजमा दिनु हुन्छ, यो चलाउँछ।
ने
अनि किन तेलसँग घोल्यो अलिअलि हातमा दलेर गर न त्यो।
भन्दैछु है म सन्जीवको छोरालाई चाहिँ भन्दैछु है।
तिम्रो धेरै पिठो लाग्नु लाग्नु हराइ त्यो राम्रो हुँदैन, फुस्रो हुन्छ कि चम्रो हुन्छ, चम्रो अनि टालिँदैन।
किन के राम्रो हुँदैन? यहाँ टालेको छैन के अलिक तेलसँग दल्दै गर न। त्यो चाहिँ
नखाएकोले बोक्रासँग खायो भने यस्तो हाँसु।
है।
मोमो खाँदा मेरा भेडा कहाँ हो, खोइ हो
भेडा
भेडा कता, मेरा बुढा कता, भात दिउँ कहाँ।
उसले पकाउँदैन नि भोलि।
पकाउनु त पकाउँछ नि, सुँगुरको मासु पकाउँछ होला, नपकाइ भन्थ्यो।
किन
सन्जी दाजुले खाँदैन अरे।
सन्जीव?
अनि के पकाइदिने अनि?
भरे गन्द्रुक गुन्द्रुकहरू खोजेर यताउता
यहीँ बसेको
को सन्जीव भन्ने चाहिँ
होला। तर म झेल ढोका लाउने दाजु सञ्जीव होइन क्या, सञ्जित।
सन्जित फलाटे।
कहाँ पर उको कालो न कालो मान्छे
सञ्जीव सञ्जीव हाम्रो सञ्जीवको उसको अब देव होइन मामा के, जेठा मामाको छोरा।
अँ देवा ऊ हो माउली देवा जेठा देवा।
यता चाहिँ देव भन्छ के, यता चाहिँ उल्टो के, सानै बन्नु गर्नु जान्दैन म त, सिकाउनु पर्ला।
उता त मामा हुन्छ है। त्यही त उता त हाम्रो त एउटा अब आमाको दाजु होस् या भाइ होस्,
आमाको माइतीहरू सबै
आमाको भाइलाई चाहिँ मामा भन्छ, आमाको दाजु चाहिँ देवा भन्छ क्या हाम्रो यहाँ।
यता जान्दैन के, त्यो त देव भनेको त बाउपट्टिकोलाई पो देव भन्छ नि त।
उता त हाम्रो अन्त दिपा
आफ्नो छौ। अस्ति त मेरो बुढाले यस्तो बेल्ने ल्याइदिएको थियो बजारदेखि किनेर, लिएको दिन ढोकाइदिएको म त छेउमा राखिरहेको थियो हेरेर बढी पो गएछ दिमाग नि। यस्तो बच्चाले पनि बेल्नु चाहिँ बेल्थ्यो मजाले। ल ल अब चाहिँ जङ्गल ठ्याक्कै जङ्गलै पस्छ अब चाहिँ। ला पो फिल थियो त
उनीहरूले चाहिँ मजाले हेर्छ,
दुरीबाट हेर्दैछ।
बोजूले के गर्छ भनेर नि।
बाई
उनीसे छोरी
यस पापा भन्न जाने खोज्दैन, झारमा बोको भने चाहिँ होइन।
ए छोरी
गफ
गयो ल त जाऊ।
बोली दुखेछ होइन, झगडा गर्नु खोज्छ नि बा, एउटा दुध लगेर बाटोमा बाँधिराख्नु नि जाँदैछ नि फर्किँदा लिएर आउनु।
चन बल खेलेको हो?
मैले बाख्रामा अझै देखेँ मादर
हो गयो है।
उयो माथि पुग्थ्यो होला मङ्की
ए कसले है? यहाँ दिनमा चाहिँ मजाले बेल्नु हुँदैछ।
त बेल्नु म त फेरि यस्तो बेल्नु म त मिलाएर बेल्छु नि त्यही बेल्दा बेल्दा। त्यो किचन चाहिँ छोप्ने बनाइछ, ढोका बनाउनु चाहिँ हुन्छ ठिक्क।
जोन
ढोका बनायो भने चाहिँ बाख्रा पस्छ यसो उमा छोपेर चाहिँ के पस्छ भन्ने छ होला।
आगो बल्दैछ लो पाएको होला यो जिना। ए ओइ मन्जिता
ओइ
ओइ जिना अरे मैजूलाई
होइन, मन्जिता भनेको जिना भनेको के। जाउँ त हेर्नु,
जाऊ हेरेर अब कुमा पट्टाइहाल्छु एकैछिन।
ल राख न
पत्थरै भएछ नि त घेरा पनि।
पाकेछ होला। हाम्रो मोमो पाक्यो साथीहरू।
हो आमामा भित्र पसेको त स्वर्ग जस्तै भयो त, तातो मासुको झोल, मासुको झोल
ल हौ
सबै टाली गएछ मोमोमा।
माथि बस मम्मीको छेउमा जाऊ।
लेप्दै लाउनु पर्ने रहेछ।
अब खान्छ मोमो।
ल बस मोमो खाने भए खाने कि नखाने? खाने। ए यहाँ
लिप्नु पर्ने
लु भाग लाउन बुढी खाऊ मोमो पाएको पो।
के ल्या भाग लाउनु
हातले
हातले लगाउँछ म त बरु।
को बोल्छ? युनिसमा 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 ओ युनिसमा
म्याउ त छैन, जोन्सन कता गयो?
माइत गएको छ हौ, माइत माइती घर यो घर हेरे माइती यहाँ पो घर छ चाहिँ नौटङ्की जाऊँ मोमो नखाने।
मियाउ।
मान्छे यहाँ बस बिरामी
उता बस
र बाहिर त
त्यो जोन्सन सुरु गर्छ।
खानु
जोन्सनलाई
जुन खाऊ भाउजूले दियो
हस् भाउजू भन।
खाऊ न तिला तपाईँलाई। ल कस्तो आँखामा
खानु भाइजू
म त अब खान्छु नि,
टन्ना हुन्छ टन्ना
ल्याउ तिमीलाई।
आँखा चिम्पारे
छास
यता ल्याउनु नानी है, खोर्सानी उसले
रुजा
नानी दिनु नि त पनि भाइजू नुन लाग्यो भाइजू।
मम्मीसँग पिरो फेरि
लाग्यो किन मैले चाहेँ यति भन्दा अगाडि छोराले सबै नफाले न, नफालिकन खाऊ न।
लु खानु त, चाख्नु त कस्तो भयो? पिरो भयो कि नमिठो भयो?
आचारी बाहिर खाऊ न, गाडिदिन्छु।
दामी भयो।
मिठो भयो।
हजुर गाई हेर्ने, गाई हेर्ने।
कस्तो छ मोमो? गुड छ कि नै छ? गुड छ। छिराममा गर न। खाऊ खाऊ खाऊ, झरो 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 खाऊ। यिनी पक पक खान थाल्छ। म त मैले मात्रै खान जान्छु हो। मोमो नि मैले मात्रै खानु जान्छु कि अलिक।
म त जान्दिनँ एउटा पनि मुखमा त डल्लै लाउँछु। यो पखालेर दिन्छ कि के लेखेको सिबीले खाऊ। एक पाटा आजको नजाने, यहीँ बस्ने ल।
अरे यहाँ बसौँ है छोरा, यहीँ बसौँ है। नै किन र गोठमा किन पापा पनि छैन? पापा घरतिर बस्ने होला, जा नजाउँ है।
मम्मी।
छिटो खाऊ तिमी पनि। ल
ना थाप्नु त,
भाइजू
नखाने होला।
लाउनु त नि, मलाई अप्ठ्यारो भयो, उमेशलाई पनि दिनु।
म भयो भने
उनी थाला पक्रेर खानु नि।
ल उमेशलाई पनि थाहा थाहा न
म त भयो भयो यहीँ भयो
तपाईँलाई खानु त, जोन्सनलाई पनि दिनु, टन्न खानु नि तपाईँ।
जुन चाहिँ हालिदिनु नि
छोरा खाने पुगो दिनु कि नै? ठुलो मान्छेलाई कता हौ त्यो थाहा मान्छे त
यहाँ छ, खानु नि तपाईँ, खानु नि तपाईँ, खानु न,
तपाईँ खानु नखानु नि,
यसमा खायो भने म आफै सब्जी
नखानु तपाईँ अलिक
लाउनु नि तपाईँ।
थाप्छु नि, थाप्छु, लाउँछु एकछिन म आफै खान्छु। अनि फेरि औ होइन भने अगाडि थाप्यो क्या
आमा राम राम राम, तपाईँ लाउनु न अरे।
एकछिन यति खाइसक्छु भने उता
राम किन मैले ल्याइ खानु भनेको थोरै खाएको?
होइन।
पेट पनि एसेस भइसक्यो, मेरो अनुहार सानो भइसक्यो क्या चाहिँ।